छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। हे उनी छन् र भयो झुम्काको नि अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली।
यो होइन त, यो उहाँले गाउनुहुन्छ अरे, साथीहरूको रिक्वेस्टमा फेरि कपिराइट समस्या हुन्छ भन्दै हुनुहुन्छ गीत प्ले भयो भने। ओके, दिपिकाजीले फेरि गाइदिनु पर्यो ल।
ल हुन्छ, सबैजना के अरे स्टेप हान्नु होला, म चाहिँ यस्तो साइडमा बसेर गाउँछु। हे उनी छन् र राम्री भएको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी। ओहो कस्तो रमाइलो भयो, धन्यवाद छ।
पति चाहिँ श्रीमतीको नुन पानी खाएर बस्ने भन्ने यो जुन लाइन छ नि, यसले चाहिँ मलाई अलिकति स्ट्राइक गर्यो र मलाई तपाईँलाई सोध्न पनि मन लाग्यो। तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ होइन, तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ, श्रीमान एक हिसाबले मेकर भएको हिसाबले चाहिँ अलिकति कम काममै आबद्ध हुनुहुन्छ, किनभने अलिकति रिसर्च गर्नुपर्ने सर्कमस्टान्सेसहरू पनि हुन्छ होइन। आफ्नो कमाइले पनि त कतिको घर धानिन्छ धानिँदैन होइन, त्यो कारणले गर्दा चाहिँ पुरुष महिलामा चाहिँ घरमै हुँदाखेरि पनि पैसाको कुराले चाहिँ कतिको क्लास आउँछ, त्यो चाहिँ अलिकति मलाई बुझ्नु मन लागेको।
अहिलेको सोसाइटी, अहिलेको समाज, अहिलेको ग्लोबल परिवेश भनौँ न, यस्तो अगाडि बढ्दैछ, यति ऱ्यापिडली अगाडि बढ्दैछ कि घरमा कसले पैसा ल्याउँछ भन्ने कुरा म्याटरै गर्दैन जस्तो लाग्छ। मैले चाहिँ टिम वर्क, एउटा पहिलाको स्थिति चाहिँ कस्तो थियो भने पुरुषहरूलाई एक किसिमको जिम्मेवारी दिइएको थियो कि उहाँहरूले नै कमाएर ल्याउनुपर्छ, उहाँहरूले नै घर धान्ने हो भन्नेको एउटा ठुलो भार पुरुषहरूको टाउकोमा थोपरिएको पनि हो। र बिस्तारै अब जुन गतिमा यो सोसाइटी चलिरहेछ, उहाँहरूलाई मात्रै पेल्न नमिल्ने अवस्था छ, उहाँहरूले मात्रै दुःख गर्नुपर्ने अवस्था चाँडै मेटिनुपर्छ र त्यो मेटिँदै पनि गएको छ। र सँगसँगै महिलाहरूले पनि अहिले काम गर्नुहुन्छ र दुवैजनाले आफ्नो घरमा पैसा ल्याउने काममा चाहिँ टिमवर्कको रूपमा काम गर्छन् जस्तो लाग्छ, कम्पेरिजन भन्दा पनि। सो अहिले चाहिँ त्यो टिमवर्कवाला रिलेसन चलिरहेछ जस्तो लाग्छ। यसले अन्डरस्ट्यान्डिङ राम्रो भयो भने तुस चाहिँ ल्याउँदैन, एकअर्कालाई चाहिँ सहयोग गरिन्छ झन् धेरै। कोही एक समयमा बिजी हुन्छ उसलाई सहयोग गरिन्छ, कोही अर्को समयमा बिजी हुन्छ उसलाई सहयोग गरिन्छ, पालै पालो रोल प्ले गरेको जस्तो एउटा ब्युटिफुल रिलेसन हुन्छ अहिले चाहिँ।
सो नीतिजीलाई पनि सोधिहालौँ है, तपाईँ आफूले पनि अब धेरै अन्तर्वार्ताहरूमा चाहिँ अभिनयको लागि चाहिँ मलाई प्रश्नहरू आइरहेका छन् भन्ने कुराहरू तपाईँले भनिरहनु भएको थियो होइन, तर सायद त्यो कुरालाई चाहिँ योभन्दा अगाडिको तपाईँको पछिल्लो चलचित्र जुन चाहिँ अहिले पनि लागि नै रहेको छैन, त्यसले अलिकति मेटाउने प्रयास पक्कै गरेको छ, त तपाईँले आफैले पनि अनुभूति गर्नुभयो होला होइन। तर कोशेढुङ्गा तपाईँको लागि चाहिँ कोशेढुङ्गा भएर साबित होला कि नहोला आफ्नो एक्टिङ करियर वाइज पनि, त्यो तपाईँलाई चाहिँ के लाग्छ त्यो सुनौँ न एकचोटि।
मोहरमा जुन किसिमको प्रतिक्रिया पाइरहेको छु, दर्शकहरूले यति मन पराइदिनु भइरहेछ र साथै मिडिया साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो, त्यसमा म एकदमै आभारी छु होइन। मैले गरेको काम, मैले गरेको हार्डवर्क चाहिँ देखियो भन्ने कुरा चाहिँ फिल भएको छ। कोशेढुङ्गा चाहिँ सुरक्षाकै फिल्म हो र हामीहरू सबैजनाले चाहिँ आफ्नो हिसाबले काम गरेर उसको साथ दिएर यो फिल्म बनेको हो र सबैको इम्पोर्टेन्ट आफ्नो पार्ट छ कोशेढुङ्गामा। र मलाई लाग्छ जुन मेरो क्यारेक्टर छ निलिमा, जुन मैले मेरो पात्र निभाएको छु, उसको पनि एउटा छुट्टै जर्नी छ कोशेढुङ्गामा र मलाई लाग्छ निलिमाको पात्रले चाहिँ कोशेढुङ्गा हेर्दा दर्शकहरूले कतै न कतै उहाँहरूले पनि आफूसँग रिलेट गर्न सक्नुहुन्छ र त्यो पात्रले चाहिँ मेरो करियरलाई चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्छ यो फिल्मबाट।
एउटा लाइन छ नि, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर होइन, तपाईँको प्र्याक्टिस सेसन चल्दा चल्दै गर्दाखेरि तपाईँ आफै खरिनुहुन्छ र अभिनयमा चाहिँ मलाई जति पनि प्रश्नहरू छन् त्यसको चाहिँ म हुन्छ नि इरेजर भएर आएर त्यसमा फुल स्टप लगाउन सक्छु भन्ने तपाईँलाई त्यो कन्फिडेन्स चाहिँ आइरहेको छ कि छैन?
हजुर, डेफिनेटली। जस्तै भन्छ नि, किताब पढेर मात्रै हुँदैन, मैदानमै गएर खेलिसकेपछि, काम गरिसकेपछि थाहा हुन्छ कति कुराहरू भन्छ नि। सो मलाई चाहिँ अहिले म प्र्याक्टिकल जतिको अनुभव बटुलिरहेको छु, काम गरिरहेको छु, मेरो अझै काम निखारिरहेको छ जस्तो फिल हुन्छ र अबको दिनमा अझै फिल्म गर्दै गइसकेपछि अझै मेरो काम निखारिँदै जान्छ र अझै राम्रो हुन्छ भन्ने चाहिँ एकदमै विश्वास गरेकी छु।
सबैले
घटस्थापनामा पनि मेरो छ, फुलपातीमा पनि मेरो छ।
सो जारी दुई है त कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, जारी दुई पनि म्यानेजै गर्नु, त्यस्तो म्यानेज गर्नु केही छैन।
किनभने प्रमोसनमा
अहिले कोसे ढुङ्गा लाग्दैछ, कोसे ढुङ्गाको कुरा गर्दैछौँ। अब जारी दुई आउँछ, जारी दुईकै कुरा हुन्छ, बलिदान आउँछ, बलिदानकै कुरा हुन्छ, त्यस पछाडि अर्को फिल्म अनाउन्स हुँदैछ, त्यसको कुरा हुन्छ। सो भइरहन्छ, चलिरहन्छ।
र स्पेसल्ली यो ट्रेलर हेर्दाखेरि फिमेल लिड फिल्म जस्तो लाग्छ होइन? तपाईँले पनि फिमेल लिड नै फिल्म खेलेर आउनु भएको, तर यो फिल्ममा चाहिँ सुरक्षा पन्तजी हुनुहुन्छ लिडमा र तपाईँहरू दुईजनाले एकअर्कालाई एकदम अप्रिसिएट गर्ने एक्टर हो जस्तो लाग्छ। र यो फिल्मबाट तपाईँ नीति शाहजीसँग पनि एकदम नजिक हुनुभएको छ, दुईजनाको अलिकति खासियत बताइदिनुहोस् न।
बाफ्रे, अस्ति एउटा मेरो ऊ नै भाइरल भइरहेको थियो, सानो एउटा क्लिप नै मैले नीतिको बयान गरेको। अब सुरक्षाको त अब हेर्नुहोस्, कोसे ढुङ्गाको प्रोट्यागनिस्ट सुरक्षा पन्त हो, त्यसैले सिनेमामा पनि उहाँ तपाईँहरूले सुरक्षा पन्त र मन्जिललाई नै धेरै देख्नुहुनेछ, त्यसमा कुनै डाउटै छैन। हामी सबैले उहाँहरूलाई सपोर्ट गरेका छौँ यो सिनेमामा एज अ सपोर्टिङ एक्टर्स। हामी जति अरू बसिरहेका छौँ, हामीले चाहिँ सुरक्षा अब एकदमै अब्बल कलाकार हो। मैले अघि फिल्मको ट्रेलर हेर्दाखेरि नै my God तिमीले खायो, त्यो एउटा एकदम भाइरल शब्द छ हाम्रो फिल्म इन्डस्ट्रीमा, खायो खायो भन्ने। सो मैले सुरक्षालाई तिमीले खायो खायो भनेर भनिरहेको थिएँ। असाध्यै अब्बल कलाकार, प्र्याक्टिकल मान्छे, एकदमै निडर भन्छु म सुरक्षालाई, एकदमै निडर, एकदम सङ्घर्ष गर्न नडराउने मान्छे हो सुरक्षा पन्त भनेको मेरो लागि। नीति शाहसँग मैले, नीतिसँग हामीले भन्नुपर्दाखेरि तपाईँको गीत अहिले भर्खर नत्र भने जिन्दगीमा हामीले सँगै सहकार्य गऱ्यौँ र सिनेमामा हामी सँगै छौँ, सँगै देखिन्छौँ देखिँदैनौँ त्यो तपाईँहरूले सिनेमा हेर्नुपर्छ। र अहिले अर्को सिनेमा जदौ भन्ने सिनेमामा पनि हामी सँगै छौँ, म र नीति। सो नीति एकदम शालीन, एकदम भद्र, धेरै नबोल्ने, एकदमै शालीन कलाकार लाग्छ मलाई। उसमा एकदम हुटुटी छ अभिनयको लागि, मभन्दा ठ्याक्कै अपोजिट। सो उसलाई म धेरै धेरै शुभकामना दिन्छु। एउटा एज अ गार्जियन पनि म जहिले पनि छु है, के पऱ्यो भने मलाई फोन गर है भन्छु, उसले गरि पनि रहेको हुन्छ धेरै कुराको लागि। सो एकदमै एकदमै मिठो सम्बन्ध छ मेरो सुरक्षा र नीतिसँग।
पत्रकार भन्ने कि युट्युबर भन्ने भनेर भन्नुभएको रहेछ, त्यो तपाईँको टङ स्लिप भएको हो कि अथवा अहिलेको मिडियममा तपाईँ अहिलेको यो जुन युट्युब मिडिया छ त्यसमा त्यति तपाईँ
तपाईँहरू दुइटै हो, किनभने आज पत्रकार यहाँ आएर हाम्रो इन्टरभ्यू लिनुहुन्छ, युट्युबमा डाउनलोड गरेर देखाउनुहुन्छ, त्यही भन्न खोजेको मैले।
तर उहाँहरूले चाहिँ अलि चित्त दुखाउनु भएको छ है सबै साथीहरूले।
त्यसमा चित्त दुखाउनु पर्ने कुनै कुरै छैन, किनभने I think मैले कुनै गलत कुरा बोले जस्तो पनि लाग्दैन मलाई। वास्तविकता त्यही नै हो। तपाईँहरू अहिले पत्रकारको रूपमा हामीहरूको इन्टरभ्यू गरिराख्नु भएको छ, हाम्रो फिल्मको प्रमोसन गरिराख्नु भएको छ र यसलाई भरे बेलुका लगेर युट्युबमा डाउनलोड गर्नुहुन्छ।
दाइ म यसमा
तपाईँहरूको भूमिका दुइटै छ।
दाइ म अलिकति बोलेँ ल।
प्लिज।
म डब्बु छेत्री हो।
हजुर भन्नुहोस्।
युट्युब भनेको मिडियम हो, टेलिभिजन हुन्छ, पत्रिका हुन्छ। हामी चाहिँ खास गरी न्यू मिडिया भन्छौँ दाइ, युट्युब भन्दैनौँ हामी। त्यो एउटा मिडियम मात्रै हो। आजकल चाहिँ फेसबुकमा गरिन्छ, ट्विटरमा गरिन्छ, हरेक चिज पत्रकारिता गरिन्छ।
होइन
न्यू मिडिया हो, न्यू मिडिया भनिदिनु भयो, हामी आभारी होला होइन।
हजुर, के मिडिया?
अबका दिनहरूमा न्यू मिडिया भन्छ दाइ यसलाई, न्यू मिडिया हो।
ए न्यू मिडिया। ल आज नयाँ कुरा सिक्ने मौका पाइयो।
म चाहिँ कलेजमा न्यू मिडिया भनेर पढाउँछु। यो न्यू मिडिया हुँदा युट्युब भन्ने चाहिँ एउटा माध्यम मात्रै हो, भाँडो मात्रै हो।
हजुर हेर्नुहोस्, म त्यो जमानाको मान्छे हो जतिखेर सिर्फ छापामा मात्रै हामी आउँथ्यौँ।
युट्युबको नाममा पत्रकार भनिँदैन। Thank you दाइ। नो वरी, म चाहिँ
त्यसकारण अहिलेको जमानामा धेरै कुराहरू चेन्ज भयो होला, म अपडेट छैन होला।
चारवटै मिडियामा काम गर्छु। प्रिन्ट, न्यू मिडिया, तपाईँले भनेको युट्युब मिडिया र अनि अनलाइन मिडिया पनि गर्छु। र मेरो दुईवटा तिनवटा क्वेसन मात्रै छ, धेरै छैन। आर्यन सरलाई मैले ध्यान आकर्षण गरेँ। अघिल्लो प्रेस मिटमा यहाँले चाहिँ, म यता छु, यता पछाडि छु, यता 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 पछाडिपट्टि छु।
दादा। ए हजुर हजुर
अघिल्लो प्रेस मिटमा चाहिँ यहाँले एकदम भाइ तपाईँहरूको राम्रो गीतमा चाहिँ काम गर्नु भनेर धेरै आरोप आइरहेको थियो। गीत एकदम हिट भयो, भाइरल भयो। यहाँलाई पछुतो भयो भनेर काम नगर्दाखेरि एउटा मेरो जिज्ञासा तपाईँलाई।
हजुर।
अनि अर्को अनुरागजीलाई, किशोर अनुरागजी, तपाईँ नाटकमा सबैभन्दा बढी राष्ट्रिय अवार्ड जित्ने मान्छे, सबैभन्दा बढी हिट मान्छे, थिएटरमा मलाई एकदम मनपर्ने आर्टिस्ट, तपाईँले यो सिनेमामा देख्न पाइन्छ कि पाइन्न?
अनि अर्को दिनेश खड्काजी, तपाईँ आधी दर्जनभन्दा बढी सिनेमा खेलेको मान्छे, प्रड्युसर हुनुभएको छ, तपाईँलाई पनि यो सिनेमा देख्न पाइन्छ पाइन्न? आफै लगानी गरेर हिरोहरू चाहिँ दुईजना किन बन्नुभयो भने मेरो यही जिज्ञासा हो। Thank you.
म तपाईँको दोस्रो प्रश्नको जवाफ दिन्छु। दुवैजनालाई प्रड्युसरको रूपमा चाहिँ नि पोस्टरमा नाममा देख्न पाइन्छ, सिनेमामा देख्न पाइँदैन, होइन? ब्याङ्कतिर पनि देख्न पाइन्छ, सिनेमामा देख्न पाइँदैन। अनि बाँकी रहेको कुरा के भन्दाखेरि सिनेमाको गीत हिट भयो, अहिले जतिखेर जहाँनिर सोसियल मिडिया खोल्दाखेरि त्यो गीतै आउँछ होइन। म गीत हेरेर खुसी छु। आफ्नो सिनेमाको म हुनुपर्छ भन्ने कुरा भएन होइन। आफ्नो सिनेमाको सिनेमा हिट हुँदा, गीत हुँदा, कन्टेन्ट जे पनि हिट हुँदाखेरि म ह्याप्पी छु, म त्यसमा हुनैपर्छ भन्ने कुरा जरुरी छैन। Thank you. बोल्न कहिले रेडी हुँदैन भनेर कमेडी किन गरेको, कमेडी त दिनेशलाई छोडिदियो भइहाल्यो। Anyways, thank you so much सबैजना आउनुभयो होइन। अब अरू त के भन्ने, एउटा राम्रो सिनेमा बनेको छ। मलाई अब म सायदै अन्तिममा फाइनल भएको कलाकार होला, तर जसको दिमागमा म आएँ, जसले गर्दा म यो प्रोजेक्टमा भयो, म उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यहाँबाट हाम्रो प्रड्युसर निदेश, मैले हो मैले भन्दैछु त्यहाँबाट। Thank you so much. यो राम्रो प्रोजेक्टमा सहभागी हुने मौका पाएँ। बाँकी त ट्रेलर हेरिहाल्नुभयो, भदौ 12 गतिबाट बाँकी प्रतिक्रिया दिनु मजाले। Thank you.
ऋचादी चाहिँ हामी पहिला पहिला इन्डस्ट्रीमा भर्खर भर्खर पाइला चाल्दा अथवा अलिक अगाडि दर्शकको रूपमा भइरहँदाखेरि चाहिँ ऋचादीको एकदम धेरै काम हेर्ने दर्शकमध्ये पर्थेँ म। अनि एकदम प्रशंसक, यस्तो खालको एक्ट्रेस पनि हुँदो रहेछ इन्डस्ट्रीमा है, कस्तो बोल्न पनि जानेको, एक्टिङ पनि गर्न जानेको, लुकिङ सो ब्युटिफुल प्याकेज जस्तो लाग्थ्यो हामीलाई। अनि त्यो इन्सपिरेसन जस्तै लिएर पाइला चालिन्थ्यो कि उहाँको काम हेर्दै। अनि भनौँ न, मेरो जर्नी त कता कता ऋचादीबाट इन्सपायर पनि छ, मैले भन्न डराउनु पर्दैन, लजाउनु पनि पर्दैन। र आएपछि हामी त्यो एटलिस्ट एउटा सानो मोमेन्टमै कनेक्ट भएको दुईजना एक्ट्रेसेस पनि हो। सायद त्यो जर्नी, त्यो स्टाइल, त्यो सोच मिलेर पनि होला। उहाँले मलाई जहिले पनि मोटिभेट गरिरहनुहुन्थ्यो र जहिले पनि हम्बल हुनुपर्छ, हम्बल हुनुपर्छ भनेर सिकाइरहनुहुन्थ्यो, के गर्नुपर्छ, कसो गर्नुपर्छ। सानोतिनो एउटा हुन्छ नि भर्खर आएको नायिकालाई गाइडेन्स दिने काम जहिले पनि गरिरहनुहुन्थ्यो। Thank you दी, धेरै ठाउँमा हजुरको सजेसन काम लागेको छ मलाई। र स्क्रिन सेयर गर्दाखेरि चाहिँ त्यस्तो धेरै त छैन हाम्रो, ऋचादीसँग अझ मजाले स्क्रिन सेयर गर्ने इच्छा चाहिँ छ, यसमा त्यस्तो धेरै मौका पाइएन। तर जुन लेभलको पर्फर्मेन्स ऋचादीले दिनुहुन्छ, अब ऋचादीको पनि आँखाको खेल हुन्छ, मेरो पनि आँखाको खेल हुन्छ। कुनै एउटा यस्तो फिल्म होस् जहाँ हामी आँखै आँखामा जुधेर अथवा कम्युनिकेसन गरेर खेल्न पाऊँ। मैले मेनिफेस्ट गरेँ दिदी अहिले यहीँबाट, त्यो चाहिँ एक्सपेक्टेसन छ, मजा आउँछ होला, I hope.
र मेरो सेकेन्ड लास्ट क्वेसन नीतिलाई। हाई नीति, म यता छु, कङ्ग्रेचुलेसन्स मोहरको लागि, यता छु।
ए हजुर, thank you, thank you,
finally मैले नीतिको फिल्म हेरेर एकदम राम्रो लाग्यो र congratulations.
thank you उत्सवजी, thank you so much.
र मोहर एकदम राम्रोसँग चलिरहेको छ। र कोसेढुङ्गाको तपाईँले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो, I think मेरै सोमा हो यो, कुन सिन अथवा गीत गर्दाखेरि चाहिँ तपाईँ एकदम धेरै फेन्ट भएर हस्पिटल नै पुग्न भएको थियो भन्ने त्यो मोमेन्ट सेयर गरिदिनु न।
फेन्ट चाहिँ होइन, तर अलिकति सहज जस्तो नभएको जस्तो जस्तो भएर मैले चाहिँ सरोज सर म हामीहरू सँगै थियौँ र बिहानको टाइम थियो है सरोज सर, हामीहरू सुटिङको लागि माथि डाँडाको टुप्पोमा जानुपर्ने अनि बाटो पनि अब 40 मिनट जस्तो लाग्ने, त्यो every day up and down गर्ने। र म भर्खरै मोहरको सुटिङबाट फर्केको थिएँ, अलमोस्ट 25 दिन जस्तोको सुटिङमा रोल्पा, दाङ, प्युठान गएर अनि हाम्रो यता कोशीढुङ्गाको सेटमा जोइन भएको थिएँ। र त्यो I think अलिक धेरै नै हेक्टिक भएको कारणले गरेर होला म अलिकति विक फिल भएर अलिक डिजी डिजी फेन्ट होला होला जस्तो भएर सरोज सरलाई भनिहालेँ, सर मलाई सन्चो भएन, गाह्रो भए जस्तो भयो भनेर। अनि सरोज सरले मलाई कुदाएर हेल्थ पोस्ट लग्नु भएको थियो। हामीसँग सरोज सर र हाम्रो एडी सविताजी हुनुहुन्थ्यो। मलाई यति धेरै साथ र त्यो क्षणमा म यस्तो विक फिल गरिरहेको थिएँ, घर पनि याद आइरहेको थियो अलिकति स्वास्थ्य खराब भएको कारणले, तर सरोज सरले यति मजाले सम्झाउनु भयो अनि रेखदेख गरिदिनु भएकोमा चाहिँ अहिले सरोज सरलाई thank you. र त्यसपछि त्यस्तो 3-4 घन्टापछि त फेरि म ब्याक टु सेट भइहालेँ र हाम्रो आर्यनजीसँग मेरो त्यति बेला फर्स्ट स्क्रिन सँगै थियो, हाम्रो सुटिङ सँगै थियो र सुटिङ पनि भयो, हेल्थ पोस्ट पनि पुगेँ, सुटिङ पनि भयो।